गुड मर्निङ, नमस्ते। के छ कसो छ हजुरहरूको खबर? म फेरि अर्को भिडियो बनाउँदैछु, भाग 15 को भिडियो बनाउँदैछु। अब मधेस आइसकेपछि इनारको पानी किरा परेको भयो, त्यही पनि ल्याइयो, खाइयो, अब बस्यो। घर पनि थिएन, अनि बयरको फेदमा परालको वरिपरि बेरा बाँधेर बस्यौँ। अनि घर नबनाउन्जेल रमाइलै भयो। अब मधेसमा चाहिँ अब सर्प सर्प पनि लाग्दो रहेछ, धन्न हामीलाई केही भएन। अनि त्यहीँ बारीमा भात पकायौँ, त्यहीँ खायौँ, त्यहीँ भाइ हेऱ्यौँ, त्यहीँ उयो गऱ्यौँ। अब घर बनाउनलाई सुरसार भयो। अब घर चाहिँ कस्तो बन्छ भन्ने थियो मलाई। त्यहीँ यतापट्टि काकाको घरको यतापट्टि दिदीको घर, दिदीको घरबाट यतापट्टि एउटै आँगन भएको काकाको घर। त्यहीँ मेरो ठुली फुपू पनि त्यहीँ आउनुभएको रहेछ। माइली फुपू चाहिँ कता हुनुहुन्थ्यो, पछि आउनुभयो। अनि त्यतै उनी सबैजना आफन्त रहेछन्। ठुलो बुवा माथि सीतापुरी भन्ने ठाउँमा हुनुहुँदो रहेछ। हजुरआमा नि त्यहीँ बस्नुभएको रहेछ। पछि काकाले घर बनाएपछि फेरि हजुरआमा काकासित आउनुभयो। अब सबै पहिलाकै जस्तो भयो, खालि आमा मात्रै हुनुहुन्न मेरो। मेरो आमा कहाँ हुनुहुन्छ भन्ने मात्रै छ मलाई चाहिँ। मावला नि ती नजिकै नजिकै छ। पहिला पहिले अब मावला पनि गइराखेको भए पो थाहा हुन्छ। अब मावला पनि त्यति गइएन, मावला पनि त्यति गएकी थिइनँ। कहिलेकाहीँ कहिलेकाहीँ बाटामा थियो घर, बजार जाँदाखेरि कहिलेकाहीँ कहाँ गएर आएकी भन्नुहुन्थ्यो हजुरबाले, बजार गएर आएकी भन्थे। कहिलेकाहीँ पछि पछि अलिअलि जान्थेँ, अगाडि गएकी पनि थिइनँ। अनि हुँदै बस्दै लाँदाखेरि फेरि काकाको अर्को छोरा जन्मियो। अनि छोरा जन्मियो, फेरि छोरै जन्मियो। त्यति बेला नि काकी बिमारी नै हुनुभयो। काकीलाई नै अब स्याहार गरियो, भाइ हेरियो, गरियो, मधेसमा सबै थिए, गरियो। फेरि दिदी नै आउनुभएको थियो क्यारे हौ, माली दिदी नै आउनुभएको थियो जस्तो लाग्छ क्या आमा मलाई। माली दिदीले मलाई चाम्रे पकाउन सिकाएको मलाई थाहा छ क्या। यसरी सुत्केरीलाई पकाएर खुवाउनुपर्छ भने साह्रै मिठो बनाउने क्या हाम्रो माली दिदीले। त्यही जानेको छु क्या मैले, माली दिदीले जस्तो बनाउनुहुन्थ्यो नि त्यस्तै जानेको छु क्या मैले पनि। अनि गर्दै गयौँ। अनि त्यो भाइ पनि हुर्क्यो, त्यो भाइ पनि बोल्ने भयो। अब अनि यसो हल्ला खल्ला कता कता सुने मैले, दुईवटा भाइ हुर्काएँ। जे होस् हिँड्ने भएर उयो भएका थिए, अब हुर्काएकै त भन्नु पऱ्यो नि, भन्न त हुर्काएँ भनेर फुटानी गर्छे अहिले, यसो भनेर भन्दैछ नि अहिले भनेर मलाई भनिसके। भन्न त मलाई बाँकी त राखेका छैनन्, तर मैले गरेको दुःख मैले भनेको, किनकि मैले धेरै सङ्घर्ष गरेर ल्याएको छु नि त। त्यति गर्दा पनि मलाई आफ्नाले अहिलेसम्म पनि राम्ररी बोलाउँदैनन्। मैले मेरो पेटको लागि गरेँ, गर्न त गर्नै पर्छ, आफ्ना घरमा नि गर्नुपर्छ, बाबुआमाको घरमा नि गर्नुपर्छ, नगरी हुँदैन, आफ्नै लागि हो। तर यो थिई, यसले गरे, हिजो मलाई यसले कति उयो गरेकी थिई हो त भनेर चाहिँ मलाई कसैले पनि भन्नुहुन्न, किनकि उहाँहरू नै अब धेरै उयो हुनुहुन्छ, मलाई त्यस्तो भन्नुहुन्न उहाँहरूले, मलाई गरेकी थिई भनेर उसका भुँडीका लागि गर्नुपर्छ नि भनेर पनि भन्नुहुन्छ होला, भन्दै हुनुहुन्छ होला, होइन। गरेँ मैले, नगरेको होइन, त्यति गरेँ। अनि त्यति गरिसकेपछि अब सबैजना भयो। अब त्यहाँ एउटा के चाहिँ छलफल सुनेँ मैले भने, तेरो बाबु पनि आउँछु भनेर भन्दैछ अरे, आउँछ अरे, ऊ यतै जग्गा किन्छ होला, अब दाजुभाइ यतै रहेछन् भनेर भन्दैछन्। अब भाग 16मा आउँछ मेरो।